आजको लागि हाम्रो यो प्याकअप भएको छ है। मौसम अलिक चिसो चिसो छ, अब समय धेरै पनि भएको छैन, जस्ट 5 o'clock होइन। अब हामी यहाँबाट अब हामी हिँडेर जान्छौँ हाम्रो होटलसम्म होइन। त्यहाँसम्म हुन मलाई करिब 25 मिनट जति लाग्छ होला होइन। ल सो प्लिज यसलाई लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नबिर्सिनु होला। हामी तपाईँलाई निरन्तर खबर गर्नेछौँ। Okay, thank you.
आउँदैन के भन्नु,
दाइ कस्तो लागिरहेछ काम?
एकदम ठिक छ।
हो, कतिको चिसोले कतिको असर गरिरहेछ?
यो जुन जुम्लाको चिसो र चाहिँ 12 बजेपछिको चाहिँ एकदम बेगमा आवेशमा आउने हावासँग पनि जुधेर चाहिँ नि काम चाहिँ राम्रो भइरहेछ।
सामान मिलाएर ल्यायो करण, जाऊँ हामी।
यस्तो अनुभव त दाइको जीवनमा धेरै होला नि। फिल्म लाइनमा दाइको समथिङ 30 वर्ष त बितिसक्यो होइन दाइ?
बित्यो बित्यो बित्यो।
भनेपछि यो 30 वर्षको अनुभवमा हली फिल्म चाहिँ कस्तो तरिकाले बुझ्नु भएको छ दाइले?
यो चाहिँ हली मुभी जुन छ अहिले, जुन हामी सुटिङ गरिरहेको छ, यो पश्चिमी सुदूरपश्चिम भेगको जुन के भन्छ भन्न आउँदैन।
हली प्रथा। कमल दाइ स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर खै नमस्ते यार। ल हो, हामी त कहाँ घरमा यस्तो जुम्ला बजार खिच्नु नि, हामी त जुम्लामा यस्तो इन्जोय गरिरहेको छौँ। हिउँ परेर जाडो भएर यी गेटअपले पनि थाहा हुन्छ कि कमल गाउँली यस्तो छ, त्यही माथि धौरी बतास चलिरहेछ, हिउँ चलेको छ। यो च्यानल सबले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन पराइदिनुहोस्। सब्सक्राइब भयो भने यो च्यानलमा विभिन्न यस्ता खालका झन् रमाइला रोचक प्रोग्रामहरू कार्यक्रमहरू आउँछन् होइन। हामी त छँदैछ, हामी एउटा फिल्मको सुटिङ गर्दैछौँ। अब त्यो फिल्मको नाम चाहिँ अहिले सार्वजनिक नगरौँ, मतलब काम पछि हेरौँला।
दिदी आजको सुटिङ सकियो है, प्याकअप भएको
ल thank you हो त नि, मेकअप पुछिसकेको देख्नु।
हो? के हो दिउँसो कतिको के छ दिदी, कतिको रमाइलो भइरहेछ सुटिङमा?
रमाइलो हुन्छ हेर्दा।
हो, धेरैवटा चलचित्रमा आफ्नो एकदम अभिनय दिइसक्नु भएको छ दिदीले। यो फिल्ममा चाहिँ जुम्लामा चाहिँ कस्तो लागिरहेछ दिदी?
जुम्लामै आँखामा इन्फेक्सन हुन लागिसक्यो धुलोले।
हो, म टाइटल नै अरुणा दिदीको आँखामा इन्फेक्सन भनेर राख्छु है।
हुन्छ।
हजुर सरले के भन्नु?
हरिशजी तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ए धेरै धेरै धन्यवाद।
अनि तपाईँ अहिले जुम्लामा हुनुहुन्छ है,
अहिले जुम्लामा छु, बोहरा गाउँमा।
बोहरा गाउँमा हुनुहुन्छ है, त कस्तो भइरहेछ हाम्रो?
ए बोहरा गाउँमा हावा चलिरहेछ।
त्यस्तो पनि भएको छैन, चिसो चिसो भइरहेछ त्यति हो।
सुजाता बहिनी धेरै बेर हराउनु भयो नि, कहाँ हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अब मस्तले सुतिरहेको थिएँ।
हो,
हजुर,
अनि स्वास्थ्य स्थिति अलिक गडबड गडबड भयो जस्तो लागिरहेको थियो, अहिले कस्तो छ?
निन्द्रामा आएको काखमा हुनुहुन्छ।
होइन अहिले त एकदम त्यस्तो लाग्छ र अहिले हेर्दाखेरि अनि फिटै त छु नि, कसरी स्थिति कमजोर देख्नुभयो त फेरि?
अहिले त फिट भयो जस्तो लागिरहेको छ। मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
त्यो बञ्चरो त मलाई दिनु।
के भन्न चाहन्छु भने मलाई धेरै माया गरिदिनुहोस्, अरुण दाईलाई नगर्नुहोस्।
ल्याएको थियो, भोलि चाहिन्छ नि।
अहिलेका एकदम अत्यन्त चर्चित, व्यस्त तथा सफल, कुशल, एकदम हुनहार चिफ असिस्टेन्ट डिरेक्टर जीवन गौतमलाई म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। स्वागत छ मामा।
नमस्कार हजुर, नमस्कार हजुर भान्जा बाबु।
मेरो युट्युब च्यानलमा हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हामी अहिले यो एकदमै पहिले विकट मानिएको, धेरै मान्छेहरूले पनि ज्यान गुमाएको बाटो, तर अहिले पिच भएछ, धेरै राम्रो बाटो भएछ। त्यो बाटो मुटुलाई चाहिँ एउटा हत्केलामा राखेर यो जुम्लाको बराल गाउँमा जुम्लामा आयौँ र हामीले लिताकोट सुटिङ गऱ्यौँ र लिताकोटमा हामीले 2-4 दिन सुटिङ गरेर फेरि यो बराल गाउँमा चाहिँ हाम्रो एउटा
बोहरा गाउँ।
बोहरा गाउँ हजुर सर।
बोहरा गाउँमा चाहिँ एउटा हाम्रो एकराज नेपाली दाईको घरमा चाहिँ हामीले सुटिङ गरिरहेका छौँ।
हजुर।
यो उहाँको घरमा हामीले गजमान काजी, गजमान विष्ट, एउटा विष्टको घर बनाएर चाहिँ हामीले आज लगभग यो दोस्रो दिन यो घरमा चाहिँ सुटिङ गरिरहेको अवस्था छ। अनि अब हामी खलङ्गा बजार जान्छौँ, आजलाई प्याकअप भएको छ। र हाम्रो अर्जुन भुसाल, हाम्रो भान्जाको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदम धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अझै पनि धेरै सब्सक्राइब, धेरै के अरे भ्युवर्स बढाइदिनु होला उहाँको च्यानलमा। र मलाई पनि धेरै माया गरिदिनु होला, मेरो अर्जुन भान्जालाई पनि माया गरिदिनु होला र हाम्रो हली टिमलाई, हली फिल्मलाई पनि माया गरिदिनु होला, हली फिल्मलाई पनि हेरिदिनु होला। यो युट्युब च्यानलबाट हली फिल्मको धेरै प्रचार होस् भन्ने हजुरहरूलाई भन्न चाहन्छु। धन्यवाद, नमस्कार। म एउटा सानो चिफ एसिस्टेन्ट डाइरेक्टर, सानो त होइन तर धेरै वर्ष बिताए पनि चिफ एसिस्टेन्ट डाइरेक्टर हो। हजुरहरूलाई धन्यवाद।